तपाईँहरू है ठिकै हुनुहुन्छ होला। आज चाहिँ मेरो गेस्ट जो बहिनी थियो उता सिलगढीको है, ऊ चाहिँ फर्किँदैछ। अन्त त्यहाँदेखिको तपाईँहरूलाई राम्रोसँगले इन्ट्रोड्युस गराउनु पाइनँ है। ऊ चाहिँ मेरो नेबर हो, पूर्वी बहिनी है। अन्त फर्किँदैछ, त्यही भएर चाहिँ त्यही हो। फेरि जस्तो जस्तै है, म मेरो नानी र मेरो हस्बेन्ड तिनजनै हुन्छ अब फेरि है। सधैँ कति दिन ऊ 6-7 डेज होइन, उसको त अब 3टा एक्जाम थियो, ग्याप थियो बिचमा है, 7 डेज एक हप्ता जस्तो बस्यो होला हो। सो है त्यही हो। आज चाहिँ मैले Okay we are going with.
Open.
अन्त त्यहाँदेखिको चाहिँ आजको त्यही हेर्दै जानुहोस् है भ्लग है, भिडियो मैले आज सानो बनाएको छु हो, त्यति नै हो।
मेरो बहिनी पनि पूर्वी पनि जाँदैछ आज सिलगढी है। पूर्वी अभी कितने बजे का है? 1 बजे का फ्लाइट। ओ हो जाएगा बेटा। से बाय बाय टु दिदी, से बाय बाय टु पूर्वी सिस्टर। अभी इसको जाँदैछ। Yash, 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 say bye bye to sister, say bye bye to sister ना, say don't disturb her ना, say so hug her, hug her, say hug, hug her, so go and hug her.
Bye.
Oh
Again back.
बेटा, not even no one अन्त ओ ऊपर का एग्जाम तो सब ठीक हुआ ना, इस बार तो अच्छा होगा। Baby say bye bye to Purvi दीदी। लिफ्ट तक चलो, तो लिफ्ट तक जाए। रोमा आंटी को बोलना कि चेन्नई आने के लिए बोल रहा था ना, आने के लिए बोलो।
No.
Where are you going?
I'm going to be my cat.
हाँ
It's so beautiful.
दबाओ, शायद ये ऊपर जा रहा है ना, मतलब नीचे बेटा। हाँ ओके, नीचे जावा ना, ऊपर से आएगा। कल will call after she reach to the airport, we will call her. Okay, so you have become very not. के पेन्टिङ हो त्यो? Did you change the brush? Brush change गर्न अन्त पो राम्रो आउँछ त। Change the brush. यो ब्रस चेन्ज गर न यहाँको, जाउ त। अहिले चाहिँ उसलाई मैले अलिअलि उसको तर छिट्टो सिक्ने बानी छ उसको चाहिँ। हिजो मैले यो हिजो अस्तिदेखिको यो 2 दिन भयो होला है मैले ल्यापटपबाट चलाएको। अन्त उसले चाहिँ के अरे त्यो टच गर्नु सिकिसकेछ पनि। माउस चाहिँ मेरोमा अहिले छ कि छैन हेर्छु, चेक गर्छु कि माउस छ भने चाहिँ सजिलो हुन्छ हो। अन्त उसलाई अब बोरिङ हुन्छ नि त यहाँ, अन्त पार्क जान्छु भन्छ कि त टिभी हेर्छु भन्छ कि त ल्यापटप त छ भने अब अलिकति उसलाई नयाँ कुरा हो नि त। फोन र टिभीको त एक्सपर्ट भइसकेको छ है मेरो छोरा। अन्त त्यो भएर चाहिँ नि अन्त हिजो आजदेखिको उसलाई मैले हल्का यो आफूलाई त आफूले बिर्सिसकेछु मैले, कति वर्ष बादमा मैले हिजो छुँदाखेरि त कस्तो यो फेरि पुरानो मोडलको भएर क्या त्यो अलिक उयो पनि रहेछ हो, यो पहिला किनेकोले गर्दा। म त फोटोज मात्रै हेर्थेँ नि त ल्यापटपमा, केही कामै त हुँदैन है। अन्त त्यो भएर चाहिँ उसलाई अब अलिकति इङ्गेज गराउनु लागि चाहिँ खोजेको, केमा हो केमा युट्युबमा हेरिन्छ भयो हो। फोटो कपी गर्नु पनि बिर्सेछु फेरि मैले, कस्तो हाँसो उठ्दो। What happened? Tell me. What do you want? It's just you just make this screen is like this na. It's in screen. You have to do here. कम्ती हुन्छ, यसो गर्दा ठुलो हुन्छ। ओके, लु गर। बाहिर चाहिँ मेरो सानो गार्डन छ है, हो आफै उम्रेको यो पपया। यो चाहिँ ए सानो गार्डन। अन्त अब यो ब्ल्याङ्केटहरू चाहिँ यो घाम गइसक्यो, अहिले सुकाउँदैछ हो। अन्त यो मेरो गेस्टले ओढेको पनि हो, यो चाहिँ हामीले ओढेको। पपयालाई लाग्छ कि भनेर क्या मैले चाहिँ अलिकति जोगाउँदैछु हो। यो फेरि ओहो पत्ता त बाहिर गएको थिएछ।
यो चाहिँ बस भयो, अब सुक्छ होला है, 4 बज्नु आँटिसक्यो हो, सुक्छ होला, बेलुका त यही ओढ्ने होला। क्लिपहरू पनि लगाइदिइराख्दिएँ। अझ गरम भयो कि एसी अन गरिरहेको छु हो, घ्यारेर कराउँदैछ। अन्त यो चाहिँ मैले अलिकति पास उठाइरहेको छु, यो चाहिँ मेरो लागि हो। अन्त यो प्याज है, प्याज अन्त सबै काटेर अहिले रेडी छ होइन। जहिले पनि मोमो बनाउँदाखेरि चाहिँ यो बेगर खानु मन पर्दैन मोमो हो मलाई। अन्त त्यहाँदेखिको दुईवटा आइटम, दुईवटा हुन्छ मेरो जहिले पनि मोमो बनाउँदा चाहिँ। तपाईँहरूलाई देखाउँछु ल म है। टमाटरहरू चाहिँ एकदम पाकेको आएछ। अन्त म यो दुईवटाको चाहिँ अचार बनाउँछु, अन्त प्लस लसुनको पनि बनाउँछु। सुपहरूको लागि एक दुईवटा भेजी र हड्डीहरू हालेर बनाइदिन्छु हो।
You are dear.
हेर्नुहोस् न बिचरा मेरो अस्तिको गेस्ट, ए हिजो आज जाने गेस्टले नि, मेरो बहिनीले चाहिँ डल्ले खोर्सानी खोजेर पनि ल्याइदिएछ उसको मम्मीले हो। कस्तो डल्ले खोर्सानी खानु मनपर्छ है। अन्त यसको चाहिँ म मेरो डल्लेको चटनी पनि रेडी भयो। दुईवटा टमाटर, लसुन है, अलिकति लसुन र डल्ले हालेर यो पनि भयो। अन्त तपाईँहरूलाई मैले लसुनको पनि भनेको थिएँ है, लसुनको इन्ग्रिडियन्ट्सहरू चाहिँ के के छ तपाईँहरूलाई म देखाउँछु ल। लसुनको अचार बनाउँदाखेरि चाहिँ नि, मतलब यो लसुनको चटनी चाहिँ होइन है, अब अर्कै फ्राई अचार, यो एभरेस्टको तिखालाल चाहिन्छ, अन्त यो सेतो तिल चाहिन्छ हो। अन्त यसलाई चाहिँ चप्ड गर्नुपर्छ, मसिनो चप्ड गरेर है फ्राई गर्नुपर्छ। वाउ, लु हेर्नुहोस् यस्तो हुन्छ हो। यसमा चाहिँ मैले तेल खराएर लसुन फ्राई अलिकति गरेर चाहिँ तिल र धुलो खोर्सानी बास यति नै हो यसको। अन्त यो बेगर चाहिँ मलाई मोमो खानु मन पर्दैन हो। अन्त अब यो मैले मैदाको चाहिँ मोमो बनाइसकेँ है। अब चाहिँ आँटाको लागि दिनेशको लागि चाहिँ अब यति छ, अब यति चाहिँ बनाउनु पर्छ आँटाको हो। यो चाहिँ म बादमा बनाउँछु। अन्त चटनी, दुइटै चटनी, अन्त सुपहरू चाहिँ रेडी भयो मेरो है। कस्तो मिठो छ यो चटनी चाहिँ, अन्त यो पनि अचार पनि मिठो छ। र अब सुप पनि मेरो रेडी भयो है, तातो तातो हो। सब्जी पनि हालेको, हड्डीहरू हालेको, सबै हालेको छु मैले यसमा, टमाटर, सिमी, मटर है। अन्त चटनी चाहिँ यो हो। अन्त मैले एक दुईवटा चाखेँ पनि, कस्तो मिठो हुन्छ यो चटनीसँग। अब चाहिँ म आरामले बसेर खाँदैछु है यो। म चाहिँ मोमो खाइसक्नु आँटेँ हो। अन्त मैले चाहिँ अघि नै 12 बजी लन्च टाइममै प्रिपेयर गर्दै थिएँ हो। लन्च चाहिँ मैले अलिअलि फ्रुट्सहरू खाएर चाहिँ त्यहाँदेखिको ढिलो ढिलो प्रिपेयर गरेँ नि त मोमोको। अन्त त्यो भएर चाहिँ भर्खर कति 3 बजी चाहिँ मैले मोमो बनाइसकेर खाइसकेँ पनि है। खाइसकेँ भन्दा पनि सक्नु आँटेको छु मोमो। अन्त त्यो भएर चाहिँ यसले पनि खायो, यसले पनि मजाले 5वटा छवटा त खायो है। अन्त त्यो जुन चाहिँ मैले अचार देखाएको छु नि, त्यो चाहिँ मेरो फेभरेट अचार हो। त्यो अचार छैन भने चाहिँ मलाई मोमो मन पर्दैन होइन। अन्त आज चाहिँ भनेको जस्तो तिल चाहिँ उयो भएन रहेछ, पाकेन रहेछ। मलाई जहिले पनि छोक्राहरूसँगै खानु भन्छ होइन, यो फ्रुट्स ए भेजिटेबल्सहरूसँगै कहिले खानु मन पर्दैन हो। अलिअलि खाइदिएको छु। मेरो छोराले चाहिँ नि आजकल भन्दा पनि हिजो अस्तिदेखि म देखाउँछु ल, उसले के गर्दछ भने, बेबी तिमीले के गरेको यहाँ?
Painting.
Painting गरेको।
अब चाहिँ है बेलुका रात पर्नु आँटिसक्यो। अब चाहिँ हामी पार्क जाने, पार्क जाने कि नजाने हौ? पार्क जान्छ हामी? पार्क जान्छ जाँदैन?
Yeah.
So है अब चाहिँ हामी एकछिन पार्क गएर आउने हो। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो है थिएँ मैले, अन्त एक दुई दिन ग्याप पनि भइरहेको थियो नि त। अन्त त्यो भएर चाहिँ आज मैले बनाएको अलिक सानोतिनो खाना है, सानोतिनो अब यो भनौँ न लन्च डिनर सँगै एउटै हो। त्यहाँदेखिको चाहिँ त्यही हो, आजको मेरो केही यस्तो स्पेसल केही पनि थिएन है। अन्त अब चाहिँ म चाहिँ पार्क जान्छु, एकछिन पार्क गएर उसलाई पनि बोरिङ भयो है, उसलाई पनि गेम खेल्दा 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 बोरिङ भयो। त्यो भएर चाहिँ हामी बाहिर निस्किने एकछिन हो, एकछिन निस्केर चाहिँ म आउँछु। 15-20 मिनट्स जस्तो चाहिँ उसलाई पार्कमा खेलाउँछु है, त्यहाँदेखि चाहिँ आइहाल्छु है।
उसले फ्रेन्ड्सहरूलाई भेट।
We are going Delhi.
Where?
My friend.
Every day you come outside park. Every day. Which time you come? Which time? बल्ल बल्ल पार्क निक्लेको हो आज। आमा मामा मामा भएर बोजूहरू यस्तो हुन्छ, थुप्रैजना बोजूहरू निस्किरहेको हुन्छ हो यस्तोहरू। अन्त ए यस don't do, भाइलाई लाग्छ नि।
आजको भिडियो मेरो तपाईँहरूलाई कस्तो लाग्यो है? आज त्यो सिम्पल केही थिएन त्यस्तो इम्पोर्टेन्ट होइन, अन्त सानो भिडियो बनाएर हालेको थिएँ होइन। सो मेरो भिडियो कन्टिन्यू होस् भनेर चाहिँ मैले आज त्यस्तो लामो मेरो भिडियो छैन है। अन्त त्यही हो, तपाईँहरूले मन पराइदिनु हुँदैछ होला होइन। बिस्तारै भए पनि मेरो इन्क्रिज गर्दैछ, सब्सक्राइबरहरू पनि इन्क्रिज हुँदैछ हो। बिस्तारै बिस्तारै अब राम्रो हुँदै गयोस् है, अझै म मजाले बनाउँदै जान्छु। त्यही हो आजको लागि चाहिँ हो, तपाईँहरूलाई त्यति नै हो है। हेर्दै जानुहोस् होला, बाई।